प्रहरीको हातबाट गइसक्यो। अनुसन्धान प्रतिवेदन बुझाएपछि अब प्रहरीले यो मुद्दा चला भनेर पनि सरकारी वकिलले चलाउँदैन। रवि लामिछाने, छविलाल जोशीहरू उन्मुक्ति पाउँछन्।
ए
जीबी राई आएर हामी तिनजना मिलेर गरिदिया हो भने फेरि फसे।
त्यो त दुइटै सम्भावना रह्यो। सहकारी ठगीमा, सम्पत्ति शुद्धिकरणमा र सङ्गठित अपराधमा सामेल भएको कसुर प्रमाणित हुन सक्ने आधार हामीले भेटायौँ, यो अनुसार अब मुद्दा दर्ता गर्नु भनेर भन्यो भने त प्रहरीले भन्दाखेरि
भन्यो दियो। अब सरकारी वकिलले फेरि सुन्नुहोस् न, सहकारी ठगी हुँदैन, कृत्यमा चाहिँ मुद्दा चलाउने भनेर पनि गर्न सक्छ उसले।
प्रहरीले काम सिद्ध्यायो भने त प्रहरीले अनुसन्धान गर्ने काम सिद्ध्यायो कास्की प्रहरीले।
प्रहरीले
अब आजबाट प्रहरीको काम सिद्धियो, प्रहरीको विषय यहाँनिर रहेन।
सिद्धियो सिद्धियो।
अब यसो उसो यो छुटेछ, यो बाँकी रहेछ, यो भेटी भन्ने अहिलेलाई रहेन उसको।
अब प्रहरीको मतलब भएन, अब रहेन, अहिलेलाई रहेन।
एकाएक जीबी राई अदालतमा प्रकट हुने सम्भावना पनि रह्यो।
राजधानी रोका गरिसकेका छ, आएर सेरेन्डर गर्न सक्छ नि त, होइन? सक्छ नि।
चर्चित अधिवक्ता कञ्चन कृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
अब विभिन्न सन्दर्भमा कुराकानी गरिरहेका छौँ र लामो समयदेखि रवि लामिछानेको अनुसन्धान चाहिँ प्रहरीले गरिरहेका छ। घरि कास्की, घरि बुटोल, घरि काठमाडौँ, घरि चितवन, घरि वीरगञ्ज डुलाउँदै अहिले चाहिँ फाइनल्ली पोखराले अनुसन्धान सकेर कास्की प्रहरीले उनीमाथि तीनवटा विषयको अनुसन्धान सकेर आफ्नो रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। अब यो कानुनी प्रक्रियाहरू के हुन्छ, यो भनेको चाहिँ के हो, अलिकति त्यो बताइदिनुहोस् न सर। प्रहरीले अनुसन्धान सक्यो भन्नेको चाहिँ कसरी बुझ्ने हो त अब यसलाई?
अब यस्तो हेर्नुहोस्, प्रहरीले जुन सम्पत्ति शुद्धिकरण ऐन 64 को दफा 17 अन्तर्गत 90 दिनसम्मको उसले त्यो हदम्याद पाएको थियो होइन।
हजुर।
त्यो अन्तर्गत उसले अब मैले त सुरुदेखि 89 90 दिनमा मुद्दा दर्ता गर्छ भनेकै हो। उसले लगभग 90 दिनै पुरा गरेर मुद्दा दर्ता गर्ने जसरी अब 4 दिन टाइम थप्न बाँकी छ 90 दिनलाई।
ओहो।
अब प्रहरीले रायसहितको प्रतिवेदन र उसँग भएका प्रमाणहरू अब सरकारी वकिल कार्यालयलाई बुझाएपछि अब सरकारी वकिलले त्यसको प्रशस्त अध्ययन गरेर होइन, अब कुन कानुन लाउने, के कस्ता प्रमाण छन्, कुन विषयमा मुद्दा चल्छ चल्दैन। जस्तो हामीले सुरुदेखि भन्यौँ, अब सहकारी ठगी, सङ्गठित अपराध होइन, अब सम्पत्ति शुद्धिकरण अथवा कृत्य पनि लाग्छ कि, अथवा त्यहाँ सम्पत्ति शुद्धिकरण को त अब प्रमाण आइराख्या भनेको छ होइन, सङ्गठित अपराध नलाई किन दर्ता गर्छ कि होइन, अथवा सहकारी ठगी को चाहिँ के कस्तो प्रमाण आयो, अब त्यो विषयको अध्ययन गरेर अब सरकारी वकिलको टिम हुन्छ, त्यसले चाहिँ अब कुन कानुनका दफा लाउने, अब अप्ठ्यारो पऱ्यो भने महान्यायाधिवक्तासम्मको राय लिएर उसको त तालुकदार निकाय भयो नि, माथिल्लो निकाय। अनि अब यो चाहिँ उसले लगभग अब सक्यो भने हेर्नुहोस्, अब भोलिदेखि 4 दिन म्याद फेरि अदालत थप्न प्रहरी जान्छ र त्यो अदालतले पनि म्याद थपिदिन्छ। मैले सुरुमै भनेको छु फेरि म्याद थपिने हो रविलाई 90 दिनै। अनि त्यसपछि केही गरी तपाईँको मुद्दा तयार भएन, अभियोजन तयार भएर अदालत दर्ता हुन भ्याएन भने होइन, त्यो हदम्यादभित्र भ्याएन भने अब प्रहरीले चाहिँ फेरि रवि लामिछानेलाई पोखराको हकमा अब कस्टडीमा राख्न मिल्दैन, समात्न मिल्दैन। त्यसपछि अब अरू प्रहरी कार्यालयमा बयान बाँकी छ, कुनै अनुसन्धान बाँकी छ भने उसले पत्राचार गरेर फेरि झिकाउन सक्ने भयो होइन। अब अभियोजन दर्ता भयो भने चाहिँ अब त्यसको थुनचेक बहस हुन्छ। थुनचेक बहस भने चाहिँ अब यो मुद्दा हेर्नुहोस्, मैले यो सबै मुद्दामा 1.5-2 वर्ष मुद्दा सिद्धिन लाग्छ, त्यो हामीले सबैले बुझेको कुरा छौँ र अब अझ विशेष गरी हामीले त त्यो देखिराखेकै छौँ।
ओहो।
र यो मुद्दा लामो समय लाग्दा अब थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने कि होइन, धरौटी अथवा साधारण तारिकमा छोडेर पूर्वपक्ष गर्ने, पर्सिको बहस चाहिँ अब अभियोजन दर्ता भएपछि बहस त्यसैमा केन्द्रित हुन्छ।
सर हामी स्टेप बाई स्टेप जाउँ। जस्तो अहिले आएको समाचार अनुसार चाहिँ प्रहरीको तर्फबाट प्रहरीले काम सिद्ध्यायो भने त प्रहरीले अनुसन्धान गर्ने काम सिद्ध्यायो कास्की प्रहरीले।
हजुर प्रहरीले
उसले अनुसन्धान सिद्ध्याएर तीनटा विषयमा मुद्दा चलाउनको लागि भनेर सरकारी वकिललाई प्रतिवेदन बुझायो भने त सर अहिले उसको कुरा अनुसार भनेको सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने आधार प्रमाण हामीसँग छ, मुद्दा यसरी चलाउनु, यो यो चिज पायौँ हामीले भनेर उसले बुझायो, प्रहरीले सरकारी वकिललाई बुझायो।
उसको आफ्नो राय सहितको हजुर
त्यसरी प्रहरीले सरकारी वकिललाई बुझाउँदा चाहिँ के के कुराहरू कसरी बुझाएको हुन्छ? प्रतिवेदन बुझाएको भनेको चाहिँ समग्र अनुसन्धानभित्रका मिहिन कुराहरू हाल्छ कि कसो के हुन्छ सर?
होइन।
त्यहाँनिर चाहिँ के हुन्छ?
अब यसमा यस्तो हुन्छ हेर्नुहोस्, प्रहरीले अहिलेसम्म अनुसन्धानबाट के के निचोड निकाल्यो, बयान गरायो, अनुसन्धान गरायो र उसले त्यसमा तथ्य प्रमाण के के फेला पर्यो। जस्तो हामी भन्छौँ नि, सहकारी ठगीमा अहिलेसम्म कुनै रवि लामिछानेको सही भएको डकुमेन्ट आएको छैन, तथापि उसले पाएको छ भने त्यो पनि बुझाउँछ। अब पाएको छैन भने उसले
मुख्य कुरा पाएको भनेको उनले ब्याज तिरेको चेक उनको नामबाट काटेको चेक भेट्यो भन्ने छ, त्यो कुरा पनि आयो अहिले, त्यो पनि प्रमाण हुन सक्यो होइन त?
अब ती त्यो पनि बुझाउँछ होइन। अब यस्तो हेर्नुहोस्,
ऋण लिएको नभए पनि ब्याज तिरेको प्रमाण भेट्यो।
अब यस्तो प्रहरीले चाहिँ यो यो आधारमा मुद्दा चलाउनु भनेर दिन्छ, तर अब सरकारी वकिलको पार्ट चाहिँ छुट्यो, उसले कानुनको चाहिँ एउटा अनुसन्धान गरेर त्यो विषयमा मुद्दा चल्ने नचल्ने निर्गोल फेरि अब सरकारी वकिल अब प्रहरीको हातबाट गइसक्यो। अनुसन्धान प्रतिवेदन बुझाएपछि अब प्रहरीले यो मुद्दा चला भनेर पनि सरकारी वकिलले चलाउँदैन। त्यहाँ मैले अहिले भने तिनवटा मुद्दा चला भने पनि त्यसमा थपघट गर्न सक्ने मुद्दा चलाउने अधिकार सरकारी वकिल राय मात्र
भनेको उसको राय मात्रै, प्रहरीले राय दिँदा हामीले अनुसन्धान गर्दाखेरि उनी सहकारी ठगीमा, सम्पत्ति शुद्धिकरणमा र सङ्गठित अपराधमा सामेल भएको कसुर प्रमाणित हुन सक्ने आधार हामीले भेटायौँ, यो अनुसार अब मुद्दा दर्ता गर्नु भनेर भन्यो भने त प्रहरीले भन्दाखेरि दियो उसले सरकारी वकिललाई दिँदाखेरि त्यो सबै प्रमाणहरू, आधारहरू, अनुसन्धानको सबै निष्कर्ष बुझाएको हुन्छ सर त्यहाँनिर।
भन्यो भन्यो दियो। अब सबै सबै मिसिल तथ्य प्रमाण बुझाएको हुन्छ,
यो यो गरियो, यो गरियो, उहाँले यसो भन्नु, हामीले यसो भन्यौँ भन्ने लगायत सबै कुराहरू त्यहाँ छ।
सबै त्यो भेटिएका दसी प्रमाण सबै। अब कुरा के आयो भने सरकारी वकिलले फेरि सुन्नुहोस् न, सहकारी ठगी हुँदैन कृत्यमा चाहिँ मुद्दा चलाउने भनेर पनि गर्न सक्छ उसले।
ए
मैले उदाहरण दिएँ।
ए मतलब प्रहरीले एउटा सिफारिस गरेको छ, सरकारी वकिलले अर्को मुद्दा चलाउन पनि सक्यो त्यो अध्ययन गरेर।
सक्यो त्यो कानुनले अध्ययन गरेर कानुन प्रमाणले मिल्दैन। जस्तो हामी भन्छौँ नि सहकारी ठगीमा कुनै डकुमेन्ट छैन, पुष्टि हुन्न भने उसले कृत्य सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण चलाउन पनि सक्ने भयो, अथवा उसले एउटा मुद्दा थपेर पनि चलाउन सक्ने भयो, घटाएर पनि चलाउन सक्ने भयो। सरकारी वकिलले त्यो कानुनका कुन दफा लाग्छन्, कुन कानुन आकर्षित हुन्छ, त्यो त विशुद्ध अब वकिलको काम भयो नि त।
त्यसो भए हिजोसम्म प्रहरीको हातमा थियो, प्रहरीको काम थियो, अब आजबाट प्रहरीको काम सिद्धियो, प्रहरीको विषय यहाँनिर रहेन।
हो बस बस त्यो सिद्धियो सिद्धियो।
अब यसो उसो यो छुटेछ, यो बाँकी रहेछ, यो भेटी भन्ने अहिलेलाई रहेन उसको,
अब प्रहरीको मतलब भएन, अब रहेन, अहिलेलाई रहेन। थप भेट्यो भने त हेर्नुहोस् अब फेरि बहसमा लिएर आउलान् होइन।
त्यो अलग कुरा भयो।
तर अब अनुसन्धान सिद्धाएर प्रतिवेदन बुझाइसकेपछि अब अभियोजन चाहिँ के छ भन्दा बार बार गर्न पाइँदैन। एउटा विषय उप एउटा व्यक्ति उप चाहिँ अभियोजन गर्दा चाहिँ एकैपटक गर्नुपर्छ। मुद्दा चाहिँ रूप र प्रकृति हेरेर गर्नु हुँदैन भन्छ। त्यही भएर यहाँ तपाईँको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र चाहिँ तपाईँको सङ्गठित अपराध एकैचोटि अनुसन्धान गरे हो, त्यो बार बार तह तह गर्न पाइँदैन भन्ने कानुनी व्यवस्था, त्यो कानुनको सर्वमान्य सिद्धान्त। एउटा अपराधमा
ए एकचोटि समाउने एउटामा गर्ने, अर्कोचोटि समाउने अर्कोमा गर्ने हुँदैन। एकचोटि समाते पछाडि त्यही विषयमा के के छ एकैचोटि गर्ने हो, त्यो भएर उसले एकैचोटि गर्यो।
हो त्यही भएर त हामीले यो 90 दिन जान्छ त्यही भएर भनिरहेका थियौँ। अब कतिपय कानुन व्यवसायीले अब त्यहाँ छोड्छ होइन, अनुसन्धानको क्रममा छोड्छ। त्यो छोड्ने व्यवस्था त हेर्नुहोस्, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा के अरे त्यो 13, 14, 15, 16मा ती व्यवस्था छन्। बाहिर राखेर भित्र राखेर दुवै अनुसन्धान गर्न सक्छ प्रहरीले। अब भित्र राखेर गर्यो होइन, अब यो पाटो अब सिद्धियो। अब पोखराको हकमा यहाँले भने जस्तो अब थुन्चेक अभियोजन दर्ता भएपछि थुन्चेक बहस हुन्छ, त्यसमा रवि लामिछाने पक्षबाट वकिलहरू होइन
सर म त्यहाँ आउनुभन्दा अगाडि अब सरकारी वकिलकोमा आयो भनेको प्रहरीले त यत्रो लामो समय, जस्तो छविलाल जोशी पक्राउ गरेको त झन्डै 90 दिन हुन लागिसक्यो, 85 दिन कटिसके पछाडि मात्र गर्यो, उसले लामै अनुसन्धान गरे होला, मुद्दा पनि धेरै प्रकृतिको भए पछाडि फाइलहरू पनि धेरै हुने भयो होला होइन।
आयो।
अब सरकारी वकिलकोमा आए पछाडि अब इमिडिएट सरकारी वकिलले चाहिँ के गर्छ? प्रहरीले बुझाएको प्रतिवेदनमा अध्ययन गरेर कुन कुन मुद्दा चल्ने नचल्ने भन्ने अब डिसिजन गर्ने हात चाहिँ सरकारी वकिलको हुन्छ त्यहाँको,
अध्ययन गरेर सरकारी वकिलले अब अभियोग पत्र अब तयार गर्छ, प्रतिवेदन आधारमा तयार गर्छ र मुद्दा चाहिँ अब अदालतमा पेस गर्छ उसले।
त्यो हेरेर प्रहरी प्रतिवेदनका आधारमा।
कति दिन लिन्छ उसले टाइम होइन। अब मैले के देखाएको छु भने नर्मली हेर्नुहोस्, अब 4 दिन सम्पत्ति शुद्धिकरणको हदम्याद बाँकी नै छ रवि लामिछानेलाई अनुसन्धानको लागि प्रहरीले लिन सक्ने। 4 दिन त अब अदालतमा उनीहरू म्याद थप मागेर नै जान्छन्। हामीले प्रतिवेदन सरकारी वकिललाई बुझायौँ, अब अभियोजन चाहिँ तयार हुँदैछ भनेपछि त अदालतले पनि दिनु पर्यो होइन। अनि
ए अझै पनि म्याद थप्नै हुन्छ यसमा चाहिँ हुन चाहिँ।
होइन म्याद थप हुने मैले चाहिँ प्रबल सम्भावना किन देख्छु भने मुद्दा त तयार भएको छैन नि।
ए अब सरकारी वकिलको तर्क हुन्छ फेरि, प्रहरीले बुझायो हजुर हामीले भ्याएको छैन, हेर्न पर्यो, खोज्नु पर्यो, के के हो जाँचबुझ गर्नु पर्यो, प्रतिवेदन बुझ्दैछौँ, मुद्दा दर्ता गर्नको लागि तयार पार्न पर्यो भन्छ उसले। भनेपछि ल यत्रो दिन त थप्यो, 4 दिन किन नथप्ने भन्ने हुन्छ, फेरि अर्को 4 दिन मुद्दा थपिन्छ अहिलेसम्मको सिनारियो अनुसार।
हो त्यही हो। मैले चाहिँ त्यो अनि त्यसपछि के छ भन्दा थुन्सेक बहस हुन्छ अभियोजन दर्ता भएपछि।
अनि यसले अनि सरकारी वकिलले गर्ने हो भने सर अभियोजन चाहिँ यहाँनिर जस्तो तपाईँले महान्यायाधिवक्ता भन्नुभयो नि, अब त्यहाँ त सरकारी वकिलको कास्की शाखा, अब जे हो जिल्ला सरकारी वकिलको कार्यालय होला कास्की, उसले आवश्यक पऱ्यो भने केन्द्रसँग पनि समन्वय गर्न सक्ने भयो महान्यायाधिवक्ता।
महाधिवक्ता कार्यालयसँग पनि सल्लाह परामर्श लिन सक्छ आवश्यक पऱ्यो भने।
सर यहाँ एउटा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि भन्न खोजेको, हिजो चाहिँ यस्तै खालको मुद्दामा रवि लामिछानेको तर्फबाट बहस गरेका मान्छे चाहिँ अहिले महान्यायाधिवक्ता छन् नि रमेश बडाल, त्यो अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्टको हिसाबमा यसलाई हेर्न मिल्छ कि मिल्दैन? हिजो चाहिँ गृहमन्त्री हुन मिल्दैन यो मुद्दा लागेको मान्छे भन्ने परेको मुद्दामा उनले रवि लामिछानेको तर्फबाट अदालतमा बहस गरे कि रमेश बडालले, यो कुरा आकर्षित हुन्छ कि हुँदैन यहाँनिर?
होइन त्यस्तोमा त हेर्नुहोस्, अब एक पक्षबाट बहस गरिसकेपछि कानुन त त्यो अर्को पक्षबाट अदालतमा न्यायाधीशले नि मुद्दा छिन्न मिल्दैन। कोही वकिलबाट न्यायाधीश भएका हुन्छन् नि, आफूले पहिला बहस गरे मुद्दा त्यो न्यायाधीशले छिन्न मिल्दैन। त्यही कुरा चाहिँ अब महान्यायाधिवक्तालाई पनि लाग्छ होइन। अब रमेश बडालजीलाई त्यो कुरा आफै थाहा छ होइन। अब त्यसकारण यो राय माथि नलिकन अब कास्की सरकारी वकिलले
तलबाट नै गर्न पनि सकेला अथवा उहाँ यसमा इन्भल्भ नहुन सक्नुहोला। ओके, त्यति भइसके पछाडि यो सबै कुरा प्रहरी प्रतिवेदनको जाँचबुझ अध्ययन अनुसन्धान गरेर अब अभियोग पत्र भन्छ क्यारे होइन सर?
त्यो समय
अभियोग पत्र सरकारी वकिलले तयार पारेर अनि अदालतमा दर्ता गर्छ।
अदालतमा दर्ता गरेछ। त्यो दिन अब रवि लामिछाने सहित अदालत उपस्थित प्रहरीले गराउँछ अनि त्यहाँ चाहिँ अब थुनछेक प्रयोजनको लागि बहस हुन्छ। त्यो बहस भनेको चाहिँ मुद्दा फाइनल हुने होइन।
थुनछेक भने चाहिँ के हो सर खासमा?
अब सुन्नुहोस्, थुनछेक भनेको चाहिँ मुद्दा त्यो दिन फाइनल बहस हुने होइन, फाइनल हियरिङ हुन्छ नि, यो प्रमाणको आधारमा यी दोषी छैनन् छन् भन्ने निर्गल हुने होइन। खालि यी चाहिँ बाहिर बसेर अनुसन्धान गर्दा पनि अथवा के अरे मुद्दा चल्दा पनि यो प्रमाण छैन, यी बाहिर बसेर गर्न मिल्छ भनेर रवि पक्षका वकिलले भन्न मिल्ने भयो र सरकारी वकिलले हामीसँग यो प्रमाण छ होइन, त्यस कारण यी दोषी नै हुन्छन्, त्यस कारण यिनलाई भित्रै राखेर पूर्वपक्ष गरेर मुद्दा चलाउनुपर्छ भन्ने विषयमा मात्रै केन्द्रित हुन्छ। त्यो भने त थुन्चेक होइन
ए मुद्दा हारजितको विषय पनि होइन, यत्रो समय अनुसन्धान गरेर पनि मुद्दा हारजितको विषयमा बहस हुने होइन अब अदालतमा, थुनछेक मात्रै।
होइन होइन होइन। अब मुद्दा त चल्न हो, मैले तपाईँलाई भने 1.5-2 वर्ष त मुद्दा टुङ्गिन लाग्छ, त्यसका सब अङ्ग पुग्नु पर्यो
सर अनि यत्रो अनुसन्धान गरिसकेका विषयलाई फेरि 2 वर्ष किन लगाउनु पर्ने भने?
होइन होइन न।
अब लगातार बहस गरेर प्रमाण छँदैछ अहिले, अब अहिलेसम्म भेटिया प्रमाण भेटिहाल्यो, नयाँ भेट्ने पनि होइन, 90 दिन लगाएर खोजेको। दोषी छन् भने ठोकिदिए भयो, निर्दोष छन् भने त बाहिर निकालिदियो भयो नि त, प्याक प्याक परिसक्यो मान्छेहरू यहाँ।
अब यस्तो यो चाहिँ के छ भने अदालती प्रक्रिया, अब यो सर्वोच्च अदालतमा नागरिकता मुद्दा रवि लामिछानेको जसरी छिटो पेस भएको थियो, अब त्यसरी पेस भयो भने त्यो अदालतको तजबिज हो, हामीले भनेर मिल्दैन। तर नर्मली प्रक्रिया चाहिँ 1.5-2 वर्ष त मुद्दा टुङ्गिँदा लाग्छ नर्मली होइन, मुद्दा फाइनल हियरिङ हुँदा त लाग्छ, त्यो सबै मुद्दामा लाग्छ, यसमा मात्र होइन। त्यस कारण तपाईँले भने जस्तो भोलि नै फाइनल हियरिङ चाहिँ हुँदैन, त्यो प्र्याक्टिसै छैन।
ए भनेको अब चाहिँ रवि लामिछानेलाई जेलभित्र थुनेरै मुद्दा चलाउने कि बाहिर राखेर पनि मुद्दा चलाउन मिल्ने गरी गर्ने भन्ने बारेमा मात्र बहस हुन्छ।
मुद्दा चलाउने कि
यो पनि सरकारी वकिलले मुद्दा दर्ता गरिसके पछाडि त्यसलाई थुन्चेक बहस भन्छ हो नि त सर।
अब
अनि त्यसमा के के सम्भावना हुन्छ? अब त्यहाँ चाहिँ अदालतमा दुई पक्षका बिचमा बहसहरू गर्ला, न्यायाधीशले हेर्लान्, अनि त्यसका आधारमा उनले एउटा फैसला गर्ने होला। सम्भावना के के हुन्छ सर त्यहाँनिर चाहिँ?
अब हेर्नुहोस्, रवि लामिछानेले अस्ति अस्ति म्याद थप्दा इजलास समक्ष जुन आफ्नो धारणा राखेको थियो नि, थुन्सेक बहसमा नि अब उहाँले पनि राख्न सक्नुहुन्छ, उहाँका वकिलले पनि राख्न सक्नुहुन्छ।
कुरा त त्यो
अब अदालतले चाहिँ हिजो अस्ति म्याद थप्ने उनीहरूले त्यो प्र्याक्टिस र अथवा उनीहरूले अनुसन्धान भनेर म्याद थपेका थिए, तर हो अब थुन्सेकमा चाहिँ फेरि छ नि अदालतलाई उचित लाग्यो बाहिरै राखेर मुद्दा चलाउनु हुन्छ भन्ने लाग्यो, अथवा प्रमाण त्यस्तो देखिएन, अथवा ठगी पुष्टि हुने पर्याप्त प्रमाण आधार देखिएन, अथवा लिगल इरर कुनै भएको चाहिँ मुद्दा गयो अथवा कानुनी रूपमा त्रुटिपूर्ण गयो भने अदालतले छोडेर होइन साधारण तारिकमा छोडेर मुद्दा चलाउने भन्न सक्यो।
अस्ति त म्याथ थपको लागि मात्रै थियो यो बहस पनि।
त्यो भने चाहिँ हामी मान्छे थुना बाहिर भयो, त्यो मुद्दा लगभग अब थुनामा बस्नु परेन नि त, बाहिर आएर बोल्न पाइयो, चल्न पाइयो, मुद्दा त 1-1.5 वर्ष जति लाग्यो पनि मान्छेलाई तनाव पनि भएन, यता पार्टी हाँक्न पनि पाइयो, बाहिर आउनु पाइयो, बोल्न पाइयो पार्टी।
मुद्दा चल्दै गर्छ, काम गर्दै गएर गर्न पनि यदि बाहिर आउन पाइयो भने
अब थुनामै राखिदियो भने त तपाईँको मुद्दामा के छ भन्दा अब थुना बसेपछि होइन अरू जिल्ला अदालततिर अभियोजन गर्दा फेरि त्यो थुनाबाटै लाने भयो होइन, अरू मुद्दा 5वटा जिल्ला अदालतको क्षेत्राधिकारको विषयले 5वटैमा मुद्दा दर्ता हुनु पर्यो। अनि यहाँ हेर्नुहोस् अर्को अब यो मुद्दामा चाहिँ कुरा के छ भन्दा अब भोलि कास्की जिल्ला अदालतले छोड्यो भने अर्कोतिर मुद्दा चल्छ, फेरि उसले थुन्सेको बहसमा उसले थुनामा राखिदियो भने फेरि थुनामा बस्नु पर्यो। त्यस कारण रवि लामिछानेलाई त्यो बाहिर प्रक्रियामा नगए जस्तो सजिलो छैन, मैले त्यस कारण भनेको छु। 5वटा जिल्लामा मुद्दा छ, एउटा जिल्ला अदालत कास्कीको मात्रै हो
जम्मा अहिले हामीले कुरा गरेको त कास्कीको मात्र विषय हो। त्यो कास्कीको विषय काठमाडौँ, चितवन, बुटोल, वीरगन्जसँग जोडिँदैन, फेरि त्यो अलगै कुरा हो सर।
जोडिँदैन, त्यहाँ फेरि अलगै मुद्दा दर्ता हुन्छ।
भनेको अब कास्कीले गर्न सक्ने एउटा कास्कीले नै उनलाई जेलमा पठाउन सक्ने भयो। जेल भन्छ कि हिरासत त भन्न मिलेन अब त, अब पठाउँदाखेरि जेल नै हो होइन सर?
अब थुनामै हो,
अब थुनामा पठाउने, एउटा कास्कीले थुनामा पठाउन सक्ने विषय भयो। कास्कीले थुनामा पठायो भने थुनामै रहेको बेलामा अरू अरू अदालतमा पनि मुद्दाको प्रक्रिया अगाडि बढ्ने भए। इनकेस कास्कीले उनलाई साधारण तारिखमा या धरौटीमा छोड्यो भने पनि अर्कोले समाउन सक्ने अवस्था हुन्छ त्यसो भए रवि लामिछानेलाई।
धरोटीमा होइन। अन्त मुद्दा दर्ता गर्दा त्यो होइन, त्यो दर्ता गर्दा रवि लामिछाने सहितलाई लान्छ, अर्को बाँकी केही छ भनेर पनि प्रहरीले लानु त सक्ने भयो नि, फेरि अनुसन्धान केही बाँकी छ भने छ छैन म जान्दिनँ होइन, हामीले हेर्दा हुन नपर्ने हो, तर प्रहरीले छ भनेर लान सक्छ एउटा।
अन्त त मुद्दा दर्ता भएको छैन। होइन, अरूले पनि अनुसन्धान गरिरहेछ नि, यो बिचमा ल्याएर बयान त गराए, काठमाडौँमा गराए, वीरगन्जमा गराए, चितवनमा गराए, बुटोलमा गराए, अब उनीहरूको मुद्दाको अनुसन्धान कहाँ पुग्यो थाहा छैन।
गराए त्यो थाहा छैन। त्यो पनि यसरी सरकारी वकिललाई प्रतिवेदन दिएपछि मात्रै टुङ्गिन्छ, अहिले त टुङ्गिया छैन अरू जिल्ला।
त्यसो भए फरक फरक जिल्ला अदालतमा मुद्दा दर्ता हुन्छ सर रवि लामिछानेको विरुद्धमा।
फरक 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 हुन्छ।
ए अहिले कास्कीमा एउटा, कास्कीबाट सफाइ पाउनु नपाउनु एउटा मामिला भयो, फेरि यो अर्को काठमाडौँमा छुट्टै सफाइ पाउनु पर्यो, चितवनबाट छुट्टै, वीरगन्जबाट छुट्टै, बुटोलबाट छुट्टै।
किन? छुट्टै।
यो त एकदमै गन्सागोल पो रहेछ त सर।
त्यो यस्तो हुन्छ।
यदि पोखराले छोडे नै भने पनि रवि लामिछाने बाहिर आउँछन् भन्ने ग्यारेन्टी कम्तीमा आज छैन।
छैन छैन। अर्को कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा अब सरकारले जसरी एउटा रवि लामिछानेमाथि तपाईँ कानुनी प्रक्रियामा गयो, तपाईँ राजनीतिक प्रतिशोध भन्नुहोस्, त्यो पाटोमा पछि गरौँला, प्रक्रियामा त गयो। अब यो प्रक्रिया सबै फुलफिल मिट हुनु पर्यो होइन। त्यस कारण के छ भन्दा एउटा जिल्ला अदालतले छोडे अर्कोमा फेरि अभियोजन दर्ता हुने भयो, त्यहाँकोले नछोडे भने पनि थुनामै बस्नु पर्यो। अब पाँचवटै जिल्ला अदालतले सफाइ दिनु पर्यो। अर्को हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणतर्फ त एउटा अहिले प्रहरीलाई दियो, यो त सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री कार्यालय मातहत थियो, प्रहरीले इन्भेस्टिगेसन गर्यो। यसमा चाहिँ अब एउटै अनुसन्धानले सबैतिर काम गर्छ, किनभने
प्रहरी के अरे यो सम्पत्ति शुद्धिकरणको चाहिँ छुट्टै छुट्टै गरेको छैन, किन सहकारी नै फरक छ नि त अरू ठाउँको त।
यो हो सहकारीको विषयमा चाहिँ क्षेत्राधिकार भयो, सहकारी फरक फरक जिल्लामा छ, जाहेरी फरक फरक जिल्लामा परेको छ। हामी यो फौजदारी अथवा कुनै पनि मुद्दा के हुन्छ भन्दा त्यो पीडित अथवा पीडक जो अब ठगी गर्ने भनौँ अभियोग लागे भएको जिल्ला अदालत अथवा जो ठगिएका छन् उनीहरूले आफ्नो क्षेत्रको प्रहरी कार्यालयलाई दिएपछि त्यसको जिल्ला अदालतमा चाहिँ यी मुद्दाहरू आकर्षित हुन्छ। त्यसकारण यो पाँचवटा जिल्ला घुमाएको कारण त्यो छ।
ए सम्पत्ति शुद्धिकरणको कुरा चाहिँ कास्कीले अनुसन्धान गरिराखेको छ, मान्नै पर्यो।
गरेपछि सबैले त्यही प्रतिवेदन मान्न सक्छन्
फेरि एउटै सम्पत्ति शुद्धिकरणमा छुट्टै छुट्टै प्रहरीले गर्न त मिल्दैन होला नि त, होइन सर?
होइन, त्यो त एउटै विषय भयो नि, एउटै विषय भयो।
एउटै मुद्दा पर्यो नि त, एउटै विषय पर्यो नि त। तर अरू त अब बुटोलको सुप्रिम सहकारीको विषय उसले हेरिराखेको छ, उसले स्वर्ण सूर्यदर्शनको हेरिराखेको छ, कता यता स्वर्णलक्ष्मीको हेरिरहेको छ, उता साराको हेरिरहेको छ, उता सानो पाइलाको हेरिरहेको छ वीरगन्जमा। त्यो चाहिँ सेपरेट सेपरेट हुने भयो सहकारीको विषय, सेपरेट सेपरेट हुने भयो।
त्यसका तथ्य प्रमाण पनि सेपरेट सेपरेट आउँछन्।
यसको मतलब सहकारी ठगीमा पोखराबाट निर्दोष ठहर भयो भने पनि काठमाडौँबाट दोषी ठहर हुन सक्ने सम्भावना पनि रह्यो।
हो,
पोखरामा निर्दोष भए काठमाडौँमा दोषी ठहर हुन सक्ने भयो, काठमाडौँमा निर्दोष भए वीरगन्जमा दोषी ठहर हुन सक्ने भयो, त्यो पनि सम्भावना हुने भयो नि त सर।
त्यस्तो सम्भावना हुन्छ, छ छ
एउटा अदालतबाट निर्दोष अर्कोबाट दोषी ठहर हुन पनि सक्ने सम्भावना रह्यो।
छ। तर अब यसमा फेरि के हुन्छ, एउटाबाट दोषी भयो भने चारवटा सफाइ पायो भने त्यो एउटाबाट दोषी भए चाहिँ मान्छे थुनामा गयो।
चारवटाबाट सफाइ पायो, एउटामा दोषी भयो भने गयो। उनी बाहिर निक्लिनलाई त पाँचवटैबाट सफाइ पाउनु पर्यो, अथवा पाँचवटैले बाहिर बसेर मुद्दा लड्ने सुविधा उनलाई दिनु पर्यो।
पाँचवटैबाट सफाइ पाउनु। अनि सम्पत्ति शुद्धिकरणतर्फ पनि केही प्रमाण तथ्य आउनु भएन त हामीले चाहिँ त्यो
ओहो, कुरा त जटिल रहेछ त सर। अब भोलि नै रवि लामिछाने निक्लिहाल्छन् भनेर यहाँ पञ्चेबाजा रेडी भइसक्यो त, हुँदैन।
भोलि नै निक्लिने, भोलि नै त यस्तो हेर्नुहोस्, भोलि त
भोलि भनेको त्यो कास्कीको विषय सकेपछि भन्न खोजेको।
कास्कीको विषयमा हेर्नुहोस्, यो मुद्दा यस्तो जटिल छ, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी, यसमा प्रतिवादी पनि अब अहिले 5जना बनाएको छ कास्कीले होइन। यी सबैको तर्फबाट एक दुईजना वकिल हुन्छन्, रवि लामिछानेको तर्फबाट त अब धेरै नै होलान्, स्वतन्त्र कानुन व्यवसायी मञ्चसहित होइन, अब रवि लामिछानेका निजी वकिल धेरै होलान्।
ओहो,
त्यो गर्दा तपाईँको बहसै एक दिनमा सिद्धिँदैन, 2-3 दिन, अब 4-5 दिन पनि लाग्न सक्छ, सिद्धिँदैन, एकै दिनमा हुँदैन त्यो,
थुन्चेक बसै पनि त्यो लाग्न सक्छ। भनेको पोखराले छोड्यो भने पनि हुनसक्छ बुटोलले समाउला, हुनसक्छ चितवनले समाउला, अथवा काठमाडौँले वीरगन्जले, त्यो सम्भावना पनि रह्यो होइन सर। अनि सम्भावना एउटा पाटो भयो।
अथवा सबैले सफाइ देलान्।
सर अर्को कुरा चाहिँ जुन यो हदम्यादको विषय छ नि, जस्तो 90 दिनभित्र भनेको चाहिँ यो छविलाल जोशी पक्राउ परेको मितिले 90 दिनको विषय रहेछ। यो चाहिँ खालि पोखराको पर्टिकुलर केसमा मात्रै लागु हुन्छ कि अरूको लागि पनि लागु हुन्छ भनेको? अब जस्तो 90 दिन त सिद्धियो नि त, अब 4 दिनमा त 90 दिन सिद्धियो, अनि फेरि चितवनले या काठमाडौँले समाउन पाउने कि नपाउने? 90 दिन त सिद्धिसक्यो नि त।
होइन एउटै यो तपाईँले भने जस्तो हेर्नुहोस्, एउटै विषयमा बारम्बार सम्बन्ध पाइँदैन। सम्पत्ति शुद्धिकरणको विषय चाहिँ एउटै अनुसन्धानबाट एउटै हो, उसको सम्पत्ति देखियो भने राष्ट्रभरिको देशभरिको एकै ठाउँ देखिने हो नि त, एउटै अनुसन्धानबाट देखिने हो नि। जस्तो सहकारी ठगीका प्रमाण चाहिँ सानो पाइलामा के छ, तपाईँको स्वर्णलक्ष्मीमा के छ होइन, बुटोलकोमा के छ भन्ने कुरा त्यो फरक फरक विषय भयो।
ए मतलब त्यो मिति चाहिँ जस्तो सानो पाइला वीरगन्ज जिल्ला अदालतबाट जुन मितिमा पक्राउ पूर्जी जारी भयो त्यो मितिदेखिको 60 दिन गणना हुन्छ रवि लामिछानेलाई भित्र राख्न पाउने अवधि चाहिँ।
त्यो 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 दिनबाट हुन्छ।
त्यो यता यता उनी पक्राउ परेको मिति त्यसमा लागू हुँदैन। त्यसो भए
यता भएको हुँदैन, उनीहरूको पक्राउ उनीहरूको पक्राउ पऱ्यो।
विषय फरक हुने बित्तिकै मुद्दा फरक भइहाल्यो।
अब त्यसमा सहकारी ठगीको भए अब 24 दिन 25 दिनको अधीन अदालत लानु पर्यो। त्यो चाहिँ अब तपाईँको लास्ट लगाए पर्सातिर मात्रै बाँकी होला होइन, चितवन पर्सा बाँकी होला, नत्र
अझै बाँकी छ 60 दिन हुन त धेरै नै बाँकी छ नि, 60 दिन।
अनि सङ्गठित अपराधमा 60 दिन। अब सम्पत्ति शुद्धिकरण चाहिँ मलाई के लाग्छ भन्दा सम्पत्ति शुद्धिकरण चाहिँ एउटै विभागले अनुसन्धान गर्ने हो, त्यो प्रहरीलाई मात्रै जिम्मेवारी दिया हो। त्यस कारण त्यसले देशभरिको होइन सबै ब्याङ्क वित्तीय संस्थाको सबै रकम अपचलनको त्यो 90 दिनभित्रै गरिसक्नुपर्छ।
सर एउटा नबुझेको विषय चाहिँ जस्तो सानो पाइला, स्वर्णलक्ष्मी, सहारा या सुप्रिम अलग अलग सहकारी छन्, तर कहाँनिर चाहिँ यसको समानता जोडिन्छ भने त्यो पैसा चाहिँ गोर्खा मिडियामा आएको हो कि होइन भनेर। स्वर्णलक्ष्मीको सरकार पनि गोर्खा मिडिया भयो, सहाराको पनि गोर्खा मिडिया भयो, सानो पाइलाको पनि त्यही भयो, सुप्रिमको पनि गोर्खा मिडिया भयो। सरोकारित पक्ष चाहिँ एउटै भए पछाडि मुद्दा अलग अलग हुन्छ कि हुँदैन होला भन्ने प्रश्न चाहिँ मेरो है सर।
त्यसमा यस्तो भयो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण त जोडियो, तर के छ भने सहकारी ठगी त पृथक पृथक जिल्लामा पृथक पृथक जाहेरी छ होइन। अब सङ्गठित अपराधको नि के हुनसक्छ भने कुनै जिल्लाले सङ्गठित अपराध नठहराएर कुनै जिल्लाको रकम आएकोमा सङ्गठित अपराध ठहराउन सक्छ होइन। त्यो एउटै गर्छन् भन्ने छैन, फेरि न्यायाधीशको स्वविज्ञ अधिकार पनि हुन्छ। अनि त्यो प्रत्येक जिल्लाको सहकारीको रकम कसरी गएको छ त्यो गोर्खा मिडियामा, कुनैको चाहिँ गएको पुष्टि नहुन सक्छ, कुनैको पुष्टि हुनसक्छ। पुष्टि भयो भने त्यहाँ सङ्गठित अपराध आकर्षित गर्न खोजिरहेका छ प्रहरीले होइन। अब पुष्टि भएन भने त सहकारी ठगी पुष्टि भएन भने सङ्गठित अपराध नै पुष्टि हुँदैन, किनभने सहकारी ठगी भएन भने त्यो सङ्गठित अपराध अन्तर्गत जाँदैन भन्ने।
किनभने सहकारी ठगेर, सहकारी नै सङ्गठित अपराध गरेर ठगेको भन्ने कुरा हो नि त।
हो त्यही भएर भयो हो
सहकारी ठगी पुष्टि भयो, सङ्गठित अपराध पनि पुष्टि हुने सम्भावना भयो, अथवा सहकारी ठगी पुष्टि भएर सङ्गठित अपराध पुष्टि नहुन पनि सक्यो, सङ्गठित अपराध पुष्टि नहुन पनि सक्यो नि त।
सक्यो सक्यो
तर यदि सहकारी ठगी नै पुष्टि भएन भने चाहिँ सहकारी सङ्गठित अपराध पनि पुष्टि भएन।
भएन भएन त्यो।
तर त्यो पाँचै जिल्लामा फेरि तर त्यो हुँदा हुँदै पनि मानव सङ्गठित अपराध नै पुष्टि भएन, सहकारी ठगी पनि पुष्टि भएन, सम्पत्ति शुद्धिकरणमा चाहिँ स्रोत देखाउन सकेन भने त्यो ठहर हुने सम्भावना हुन्छ कि हुँदैन?
तर के भने पाँचै जिल्लामा फेरि हो
त्यो पनि हुने भयो।
सम्पत्ति हुन्छ, सम्पत्ति शुद्धिकरणमा स्रोत देखाउन सकेन, त्यसमा दोषी भयो भने अब त्यसको चाहिँ अब कति कैद अथवा सजाय गर्छ त्यो सम्पत्ति शुद्धिकरण मुद्दामा गर्न सक्छ।
जस अहिले हामीले बुझ्दाखेरि चाहिँ अहिले प्रहरीले प्रतिवेदन बुझाएको सरकारी वकिलले मुद्दा दायर गर्ने भनेको विशुद्ध पोखराको विषय मात्रै हो।
कास्कीको हो,
कास्की भनेपछि सूर्य दर्शन सहकारीको विषय भनेर बुझ्नु पर्यो।
सूर्यदर्शनको हो।
सूर्य दर्शन सहकारीको ठगी, त्योसँग सम्बन्धित सङ्गठित अपराधको विषय र सम्पत्ति शुद्धिकरणको विषय जुन अहिले पोखराले हेरिरहेछ। उसले के गर्छ, एउटा भर्डिक्ट दिन्छ, थुनामा राख्ने, धरोटीमा छुट्ने या साधारण तारिकमा छुट्ने, यो तिनवटा अप्सन मात्रै एउटा गर्न सक्ने भयो होइन सर? अनि यो सकिँदैमा फेरि रवि लामिछाने बाहिर आइहाल्ने ग्यारेन्टी पनि भएन।
होइन, त्यो त मैले त ग्यारेन्टी किन देख्दिनँ भने हेर्नु, सरकारले जसरी रवि लामिछानेलाई जेलमा पनि अलिकति एक दुईचोटि त्यो बाहिर निक्लेर बोल्यामा कडी कडाउ गरेको छ। अब रविलाई चाहिँ बाहिर आएर धुडौँ धाड भाषण गरेर बोल्न दिने, सरकारको आलोचना गर्न दिने होइन, अनि फेरि थुन्ने चाहिँ मैले त्यो सम्भावना देख्दिनँ। उसले त्यस कारण के भने प्रहरीले त ती भित्रभित्रबाट पत्राचार गरेर यता सकिएपछि अर्कोतिर लैजाला, अब भोलि निर्दोष भयो भने छोडिदिनु पर्यो।
पर्यो, निर्दोष ठहर भएपछि त छोडिदिन परिहाल्यो। भनेको प्रत्येक ठाउँमा जहाँ जहाँ अहिले अनुसन्धान गरिरहेको छ जिल्लाको, उनीहरूले छुट्टै छुट्टै मुद्दा दायर गर्छन्, छुट्टा छुट्टै थुन्चेक बहस हुने भयो सबै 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 अदालतहरूमा।
गर्छन् गर्छन्
अनि प्रत्येक अदालतले जे जे आदेश गर्छन् त्यही अनुसारको कार्यान्वयन भोग्न तयार हुनु पर्यो।
हुन्छ, त्यो त धेरै। अब त्यसमा केही गरी थुन्चेक बहस भयो, त्यहाँ थुनियामा चित्त बुझेन भने फेरि उच्च अदालत जान पाइयो पाटन होइन, अब अथवा कास्कीको हकमा फेरि त्यहाँको उच्च अदालत जान पाइयो होइन, सबै उच्च अदालतमा फेरि मुद्दा हालेर हो
प्रक्रिया त प्रक्रिया हो, प्रक्रियाभित्र छिरिसके पछाडि त्यो चेनमा त बस्नु पर्यो फेरि।
बस्नु पर्यो। त्यो उच्च अदालतले पनि उ गरेन भने सर्वोच्चसम्म आउनु पाइयो। अब तिन तहले नै यो थुनामा राखेको ठिक छ भने चाहिँ मैले अघि नैदेखि बारम्बार भने अब एक डेढ वर्ष मुद्दा टुङ्गिन्जेलसम्म थुनामा बस्नु पर्यो होइन। अनि अब त्यसले कति कैद सजाय भोलि गर्यो भने यही थुना बस्याबाट कटिन्छ। अब होइन गरेन सफाइ दियो भने चाहिँ यहाँ छेउ चाहिँ के छ भन्दा मान्छेले अब दुःख पाउँछन्, सफाइ दियो भने पनि मान्छे थुनामा त बस्यो।
दुःख पाउँछ। जस्तो सर एउटा मेरो मनमा लागेको चाहिँ अब यो विषयको सबैभन्दा प्रमुख पात्र त जीबी राई हुन्, उनी पक्राउ नै परेका छैनन्। फेरि मुद्दा अगाडि बढिसक्यो, एउटा प्रहरीले त अनुसन्धानै सिद्ध्याइसक्यो भनौँ न। त्यो त जीबी राईका कारणले जोडिएका मान्छेहरू हुन् नि त, रवि लामिछाने, छविलाल जोशी, यत्रा उत्रा भन्ने मान्छेहरू छन्। अब उनीहरूलाई चाहिँ दोषी ठहर गर्ने गरी भनेर प्रतिवेदन बनाइसक्यो। अनि जीबी राई नै पक्राउ नपरेको अवस्थामा चाहिँ यो मुद्दा कसरी बलियो भयो त? एउटा पार्ट, महत्त्वपूर्ण पार्ट त छुट्यो नि सर यसमा, यो चाहिँ कसरी अगाडि बढ्छ त?
हेर्नुहोस्, तपाईँले
जीबी राई पक्राउ नपरे पनि मुद्दा अगाडि बढ्छ यसरी?
जीबी राईको हकमा त्यो मुद्दा पछि पक्राउ परेपछि चलाउने गरी मुद्दा चाहिँ त्यो अहिले मुद्दा रहन्छ। जीबी राई पक्राउ भएर आएपछि त्यो अभियोजन अहिले सबैको हकमा गइसकेको छ, तर जीबी राई पक्राउ छैनन्। जीबी राईलाई चाहिँ प्रहरीले भेट्नासाथ पक्रेर अदालत ल्याउँछ होइन।
अब जीबी राईको नाममा पनि केही जारी हुन्छ अदालतबाट यति दिनको म्याद अथवा केही केही त्यस्तो हुन्छ कि हुँदैन?
होइन, जीबी राईको नाउँमा त अब जारी भइराखेकै छ नि, त्यो त पक्रिनु नसकेर हो।
जारी पक्राउ पुर्जी जारी भइराखेकै छ, पक्रिन नसकेर हो
अब पक्रिया बखत चाहिँ अदालत लानुपर्छ,
भनेको उनी पक्राउ नपरेकै कारणले यो मुद्दा चल्ने अगाडि बढ्ने कुरामा चाहिँ प्रभावित हुँदैन। फेरि
हुँदैन। तर एउटा कुरो के भने तपाईँले
बलियो आधार त भएन नि त सर, जीबी राईसँग
भने जस्तो जीबी राई आएर जीबी राईको बयानले चाहिँ यो मुद्दा आनको तान फरक पर्छ। कथम कदाचित जीबी राई आएर के भने यो पैसा सबै मैले ल्याएको हुँ होइन, र यो हामी तिनजना मिलेर यो सङ्गठित अपराध गरे होइन, पैसा मैले ल्याउँ, प्रक्रिया नपुग्या, यसमा म छु। अब त्यो सम्भावना त देखिन्न, कसले आफूलाई स्वीकार्ला?
भन्छ र
त्यो भन्यो भने रवि लामिछाने, छविलाल जोशीहरू उन्मुक्ति पाउँछन्।
ए त्यो जीबी राईको हातमा छ फेरि।
जीबी राईको हातमा छ।
जीबी राई यति बेलामा प्रकट भयो भने फेरि अर्को वरदान हुन्छन् रवि लामिछानेलाई।
वरदान हुन्छन् फेरि हो
हिजो टिभी खोल्ने बेलामा वरदान भए, अहिले चाहिँ जेलबाट बाहिर निस्किने पनि वरदान हुने सम्भावना चाहिँ छ।
छ। अब फेरि यस्तो छ हेर्नुहोस्, जीबी राई आएर हामी तिनजना मिलेर गरिदिया हो भने फेरि फसे,
त्यो त दुइटै सम्भावना रह्यो। आएर हजुर मेरो मात्रै हात छ, यिनीहरूको केही हात छैन, जानी नजानी जे गरी दोषी जे जे ठहर हुनुपर्छ म गर्छु, रवि लामिछाने छविलालहरू हात केही पनि छैन भने यिनीहरू निस्किने भए।
दुइटै रहन्छ। त्यो अभियुक्तको बयान चाहिँ महत्त्वपूर्ण हुन्छ।
यो त हाम्रो तिनजनाकै डिजाइनमा, किन जीबी राई त यसै पनि फस्ने हो, जे भने पनि फस्ने, जीबी राई बच्न सक्ने स्थिति त छैन, मुख्य अभियुक्त उयो भइहाल्यो।
होइन, ऊ त मुख्य अभियुक्तै हो नि,
जीबी राईले हामी तिनैजनाले गरेको भनेर उसले अलिकति बयान फेरिदिने बित्तिकै अहिलेसम्म रविहरूले दिएका बयानहरूको फेरि काम लागेन।
काम लागेन। जीबी राईको बयान चाहिँ, अभियुक्तको बयान चाहिँ महत्त्वपूर्ण प्रमाणको रूपमा लिइन्छ फौजदारी मुद्दामा।
भनेको रवि लामिछानेको जीवनमा फेरि एकपटक जीबी राई त्यति महत्त्वपूर्ण पात्र बनेका छन् अहिले यतिखेर।
अब एउटा यहाँ सम्भावना छ हेर्नुहोस्, जीबी राई चाहिँ अब कसले कसरी लुकाएको छन्, अब यो कहिले यो सरकारले कहिले ऊ सरकारले, यो सरकारहरूले कसैले ल्याएको छैन, यसमा केही इन्ट्रेस्ट त छ।
छ
अन्तिम आवरमा अदालत मुद्दा पेस हुँदा अथवा भइसकेपछि जीबी राई आइदिन पनि ल्याइदिन पनि सक्छन् है यहाँ चाहिँ होइन।
ए हो
अब कसैले इन्ट्रेस्ट लुकाएर राखेको छ,
भनेको एकाएक जीबी राई अदालतमा प्रकट हुने सम्भावना पनि रह्यो, भने थुनामा बस्नु परेन अहिलेसम्म हिरासतको विषय, उनी अदालतमा प्रकट हुने सम्भावना पनि रह्यो।
अब त्यो बस्नु परेन, त्यो रह्यो। त्यसरी धेरै अभियुक्तहरू आउँछन् अरू मुद्दामा चाहिँ होइन। हामीले ठगेका कतिपय हाम्रै क्लाइन्टलाई पनि अब अन्तिम आवरमा अदालत उपस्थित गराएका हुन्छौँ, उनीहरू सुरुमा भागेका छन् भने
त्यो भने हिरासतमा बस्नु नपर्ने, ए सामान्य कुराहरू भोलि धरोटीमा छुट्न सक्ने सम्भावना भयो भने जेल बस्नु परेन नि त।
छ परेन परेन।
सिधै पूर्वपक्षमा जाने स्थितिमा त फेरि उयो अहिले 60 दिन लुक्ने न हो, होइन र?
त्यो
जीबी राई आउँदा त धरोटीमा छुट्ने सम्भावना त छैन।
अब त्यसमा चाहिँ तपाईँको के छ भने जीबी राई अहिले एमाले काङ्ग्रेसका सपोर्टमा छन्, उसले रवि लामिछानेलाई फसाउन खोजेका छन्, अथवा जीबी राई चाहिँ रवि लामिछानेप्रति क्रुद्ध भएर बाहिर बसेका छ होइन भने पनि उनीहरूले ल्याइदिएर त्यहाँ फसाउन सक्ने सम्भावना देखियो।
जीबी राईलाई के लागेको छ भन्ने कुरा महत्त्वपूर्ण भयो। यतिखेर जीबी राईको मस्तिष्कले के सोचिराखेको छ यो कुरो पनि महत्त्वपूर्ण भयो।
उनले के गर्छ त्यो हामीलाई थाहा छैन। जीबी राई आफै पनि त आउन सक्छ नि त, राजधानी रोका गरिसकेका छ, आएर सेरेन्डर गर्न सक्छ नि त होइन, सक्छ नि। अब होइन जीबी राई चाहिँ म रविले दोष गरे होइन, सबै मेरो दोष हो, म जान्न भनेर उहीँ बसे भने उनको हकमा चाहिँ अहिले मुद्दा चल्दैन, मुद्दा चाहिँ उसमा रहन्छ र पक्राउ भएको अवस्थामा उनको के अरे अदालत ल्याएर फेरि मुद्दा सुरु हुन्छ, अरूको मुद्दा चाहिँ अब बहस हुन्छ। त्यो चाहिँ
अब हेरौँ कसरी घटनाक्रम अगाडि बढ्छ, फेरि पनि हामी संवाद गर्दै गरौँ। आजलाई महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद sir.
हस्, तपाईँको मिडियालाई पनि हार्दिक आभार।
Thank you so much. Thank you, thank you.